नमस्कार दाजु, यो खास के हुँदैछ यो अहिले चाहिँ?
अहिले यो डिभाइडरमा पानी हालेर यो डिभाइडर हामीले छवटा डिभाइडर नगरपालिकाबाट ट्राफिकलाई एउटा सौजन्य स्वरूप यो बत्तीलाई जोगाउनको लागि र यहाँको डिभाइडर यातायातलाई चाहिँ अलिक सुचारू गर्नको लागि सुरु गरेको। त्यसको लागि पानी हालेर दमकलबाट पानी हालेर यो डिभाइडर हावाहुरीले नउडाओस्, तल नचलोस् भनेर त्यो तयारी गरेको हो।
हजुर।
ट्राफिकसँग साझेदारी गरेर यो काम गरिरहेका छौँ हामीले।
अहिले नगरपालिकाबाट सौजन्य भएको कतिवटा छ यस्ता खालको चाहिँ त हजुर अहिले?
यो छवटा।
छवटा छन्।
छवटा हो, तिनवटा पल्लो साइडमा र तिनवटा यो साइडमा गरेर छवटा नै गरेको।
हजुर। हजुर। यो सम्भाव्य हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्ने कुरामा नगरपालिका कतिको सचेत छन्, यो विषयमा थोरै जानकारी गराइदिनु।
है, त्यही सम्भाव्य हुने दुर्घटनालाई रोक्नको लागि स्टिकर टाँस्ने काम भएको छ। त्यसपछि यस्तो किसिमको डिभाइडर चाहिँ छवटा डिभाइडर तयार गरेको छ। त्यो छवटा डिभाइडर भइसकेपछि जति लामो स्पिड भए पनि रोक्न सक्ने हुन्छ र त्यो अनुसारको ट्राफिकहरूसँग सल्लाह गरेर यो अवस्थामा दुर्घटना हुन्न भनेर त्यो अवस्था तयार गरेको छौँ। अरू ढकनीहरू बनाउने, यो पिच ठेक्का लगाउने काम सबै भएको छ। केही समयपछि 24 कोटीमा वरिपरि रहेको ढकनी पनि बन्द हुन्छ, लगाएर यो नालीहरू पनि बन्द हुन्छ र पिच पनि नालासम्म हुन्छ। र यो डिभाइडरले दुर्घटनालाई रोक्नलाई नै यो डिभाइडर राखेको हो। त्यो सुरुमै डिभाइडर राख्ने तयारी अनुसारै तयार गरेको हुनाले यो अब समस्या हुँदैन।
हस्, धन्यवाद।